बाँकेको कोहलपुरमा आइतबारदेखि जारी आन्दोलन 6 बुँदे सहमतिसँगै टुङ्गिएको छ। सोमबार बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले समक्ष विभिन्न 6 बुँदे माग गर्ने सहमति गर्दै आन्दोलन टुङ्ग्याउने निर्णय गरेको थियो।
मैले अब विषय घटेको विषयमा मैले भूमिकामा नमातिकन मैले निर्णयमा मात्रै प्रवेश गरेँ। यसमा चाहिँ निर्णयहरू भएका छन् आज। निर्णय नम्बर 1, मिति 76/8/22 गते कोहलपुरमा भएको सडक दुर्घटना लिएर उत्पन्न तनावमा घाइते भएका विद्यार्थीहरू, सर्वसाधारण सुरक्षाकर्मी लगायत सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाप्रति दुःख व्यक्त गर्दै स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, मिति 76/8/22 गते कोहलपुर घटना लिएर अबका दिनमा शान्ति कायम गर्न प्रहरी प्रशासन, सबै राजनीतिक दल, नागरिक समाज, शिक्षक, विद्यार्थीहरू लगायत सबै सरकार पक्षले आफ्नो ठाउँबाट पहल गर्नुका साथै सद्भाव र्यालीको आयोजना गर्ने निर्णय गरियो। निर्णय नम्बर 3, माथि उल्लेखित परिस्थितिलाई नियन्त्रणमा गर्ने क्रममा प्रहरी प्रशासनको कुन कुन ठाउँमा कमी कमजोरी भए, विद्यार्थी, शिक्षक, प्रहरी कसको कहाँ कहाँ कमजोरी भयो सोको छानबिन गर्न न्यायिक छानबिन समिति गठन गर्न लागि गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 4, मिति 76/8/22 गते कोहलपुरमा घटेको घटनाको क्रममा भएका तोडफोड, आगलागीबाट भएको क्षतिको लगत सङ्कलन गर्न विज्ञ र सरकार समेत रहेको समिति गठन गरी सो समितिले उचित देखेको क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 5, मिति 76/8/22 गते कोहलपुर घटनामा घाइते भएका सम्पूर्ण घाइतेहरूको उपचार खर्च राज्यले गर्ने तथा उक्त घटनामा दुवै खुट्टा गुमाएकी छात्रा प्रकृति चन्दको शिक्षा दीक्षा सहित जीवनयापनको लागि उचित क्षतिपूर्तिको व्यवस्था गर्न गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 6, घाइतेहरूको उपचार, क्षतिपूर्ति तथा राहतको लागि जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख, जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, शैक्षिक संस्था लगायत सरकारलाई सबैले आफ्नो तह र तहबाट आवश्यक पहल गर्ने निर्णय गरियो।
बिहान त्रिभुवन मावि अगाडि न 2 ख 9459 नम्बरको ट्रकले सोही विद्यालयमा अध्ययनरत छात्रा प्रगति चन्द्रलाई किचेर गम्भीर घाइते बनाएको थियो। सोही घटनापछि कोहलपुरमा आइतबारबाट आन्दोलनले उग्र रूप लिएको छ।
डिएसपीलाई कारवाही गर्ने सम्बन्धमा हामीले उसलाई चाहिँ निकालिसकेका छौँ, त्यहाँबाट उसलाई निकालिसकेका छौँ, त्यहाँबाट तानिसक्यो, कारवाही तानिसकेको छ।
हजुरहरूको त ऊ समस्या परेर आउनुभएको हो, त्यो त बुझ्नु पर्यो। त्यत्तिकै लठी चार्ज, बन्दुक, गोली हान्न पाइयो विद्यार्थीमाथि।